फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मन पीएसजीका स्टार फरवार्ड उस्मान डेम्बेलेले अन्ततः विश्व फुटबलको सबैभन्दा प्रतिष्ठित उपाधि बालोन डी ओर जितेका छन्। स्पेनिस युवा सनसनी मचाएका खेलाडी लामिन यमलसँगको प्रतिस्पर्धा पार गर्दै उनले 2024-25 को वर्षकै उत्कृष्ट खेलाडीको ट्रफी आफ्नो हातमा पारेका हुन्। सोमबार राति पेरिसको प्रसिद्ध सातलिए थिएटरमा आयोजित भव्य कार्यक्रममा ब्राजिली महान स्टार रोनाल्डिन्होको हातबाट उनले ट्रफी ग्रहण गरे। गत सिजन पीएसजीलाई च्याम्पियन्स लिग, लिग वान र फ्रेन्च कप जिताउन महत्त्वपूर्ण योगदान गरेका डेम्बेलेको नाम सुरुदेखि नै बलियो दावेदारको रूपमा थियो। उनीसँगै प्रतिस्पर्धा गर्नेमा बार्सिलोनाका युवा प्रतिभा यमल थिए, तर यमललाई सर्वश्रेष्ठ उदयमान खेलाडी घोषणा गरिएसँगै मुख्य ट्रफीको बाटो डेम्बेलेकै लागि खुलेको थियो। 12 किलो तौलको सुनले बनेको अनमोल ट्रफी हातमा परेपछि सधैँ शान्त स्वभावमा देखिने डेम्बेले भावुक बनेका थिए। डेम्बेलेले पहिलो पटक बालोन डी ओर जित्न सफल भएका हुन्। पीएसजीले गत सिजन च्याम्पियन्स लिग सहित ट्रेबल उपाधि हात पार्दा डेम्बेलेले उत्कृष्ट प्रदर्शन गरेका थिए। 28 वर्षीय फरवार्ड डेम्बेलेले गत सिजन पीएसजीका लागि 53 खेलमा 35 गोल र 14 असिस्ट गरेका थिए। लिग वानमा उनले 21 गोल गर्दै शीर्ष स्कोरर मध्ये एक बनेका थिए र सिजनको उत्कृष्ट खेलाडी घोषित भए। उनले च्याम्पियन्स लिगमा पनि सिजनको उत्कृष्ट खेलाडी उपाधि पाए। साथै उनले पीएसजीलाई क्लब वर्ल्ड कपको फाइनलसम्म पुर्याए, जहाँ टोली न्यू जर्सीमा चेल्सीसँग पराजित भएको थियो। सोमबार आफ्नै क्लबको खेल भए पनि उनी पेरिसमा आयोजित कार्यक्रममा सहभागी भए। पुरस्कार ग्रहण गर्दा आमासँगै मञ्चमा उभिएका उनी भावुक बनेका हुन्। डेम्बेलेले 2023मा पीएसजीले आफूलाई अनुबन्ध गरेकामा आभार व्यक्त गरे। अध्यक्ष नासेर अल खेलाइफीलाई बुबा जस्तै भएको उल्लेख गर्दै उनले प्रशिक्षक र सम्पूर्ण टोलीलाई धन्यवाद दिए। यस्तै आर्सनलका स्ट्राइकर भिक्टर ग्योकेरेसले गर्ड मुलर ट्रफी जितेका छन्। यो ट्रफी क्लब र देशका लागि एउटै सिजनमा युरोपेली फुटबलमा सबैभन्दा बढी गोल गर्ने खेलाडीलाई दिइन्छ। 27 वर्षीय ग्योकेरेसले गत सिजन पोर्चुगाली क्लब स्पोर्टिङका लागि 52 खेलमा 54 गोल गरेका थिए। साथै उनले स्विडेनका लागि नेसन्स लिगमा 6 खेलमा 9 गोल पनि गरेका थिए। यसैगरी 2024-25 मा उत्कृष्ट पुरुष प्रशिक्षकको ट्रफी पीएसजीका लुइस इनरिकेले जितेका छन्। 55 वर्षीय स्पेनिस प्रशिक्षकले आफ्नो टोलीलाई पहिलो पटक च्याम्पियन्स लिग सहित ट्रेबल जिताउन नेतृत्व गरे। उनले यो उपलब्धि सिजनको सुरुवातमै स्टार खेलाडी एम्बापेलाई फ्री ट्रान्सफरमा गुमाएको अवस्थामै हासिल गरेका थिए। पूर्व बार्सिलोना प्रशिक्षक एनरिके दुई फरक क्लबसँग ट्रेबल जित्ने दोस्रो व्यक्ति बनेका छन्। यसअघि यो कीर्तिमान पेप ग्वार्डियोलाले मात्र बनाएका थिए। यस्तै इटालीका जियानलुइजी डोनारुम्बाले उत्कृष्ट गोलरक्षकको उपाधि जितेका छन्। अहिले म्यान्चेस्टर सिटीमा आबद्ध उनी यासिन ट्रफी विजेता बने। 26 वर्षीय डोनारुम्बाले पीएसजीका लागि गत सिजन 47 खेलमा 17 क्लिन सिट राखेका थिए। त्यसपछि उनी 26 मिलियन पाउन्डमा म्यान्चेस्टर सिटीमा आबद्ध भए। उनले यसअघि पनि 2021मा यो ट्रफी जितेका थिए, जब उनी युरो 2020 को टुर्नामेन्टको उत्कृष्ट खेलाडी घोषित भएका थिए। यता बालोन डी ओरको दावेदार मानिएका बार्सिलोनाका किशोर खेलाडी लामिन यमलले लगातार दोस्रो वर्ष कोपा ट्रफी जिते। यो पुरस्कार 21 वर्ष मुनिका उत्कृष्ट खेलाडीहरूलाई दिइन्छ। सन् 2018मा सुरु गरिएको यो पुरस्कार दुई पटक जित्ने उनी पहिलो खेलाडी बनेका छन्। गत सिजन यामलले स्पेनलाई घरेलु डबल जिताउन मद्दत गरेका थिए। उनले क्लबलाई ला लिगा र कोपा डेल रे उपाधि जिताउन महत्त्वपूर्ण योगदान दिए। 55 खेलमा 18 गोल गर्दै 21 असिस्ट गरेका उनले 3 फरक क्लासिकोमा पनि गोल गरेका थिए। त्यस्तै उनले स्पेनलाई नेसन्स लिगको फाइनलसम्म पुर्याए। सेमिफाइनलमा उस्मान डेम्बेलेको फ्रान्स विरुद्ध 5-4 को रोमाञ्चक जित दिलाउँदा उनले 2 गोल गरेका थिए, तर फाइनलमा स्पेन पोर्चुगलसँग पेनाल्टीमा पराजित भयो। यस्तै पीएसजी पुरुषतर्फको वर्षकै उत्कृष्ट क्लब बन्दा महिलातर्फ आर्सनल वर्षकै उत्कृष्ट क्लब भएको छ।